भ्रष्टाचारीहरू जुन छ यसलाई हटाउनुको लागि औषधि खुवाएर नआउने देखियो। त्यस्तो औषधि बनेको पनि छैन, बन्दा पनि बन्ने छैन। मन शुद्ध भएन भने मनमा चाहिँ अनेकौं किसिमका लोभ, लालचा, घमण्ड, अब धेरै चिजहरू बढ्छ। अनि त्यो बढ्यो भनेदेखि भ्रष्टाचार चाहिँ मौलाउने एउटा राम्रो चाहिँ माध्यम बन्छ। जति पनि भ्रष्टाचारीहरू छन् भन्छौँ हामी, उनीहरूको मन भ्रष्ट छ, शुद्ध छैन, अनि उनीहरूमा घमण्डी छ, लोभ लालचा छ। त्यसैले यस्तो किसिमको लोभ लालचा, घमण्डीपना, भ्रष्टाचारीहरू जुन छ यसलाई हटाउनुको लागि औषधि खुवाएर नआउने देखियो। त्यस्तो औषधि बनेको पनि छैन, हैन, बन्दा पनि बन्ने छैन। तर त्यसको औषधिको रूपमा मैले के देखेको छु भने यो योग ध्यान यो कुराहरूलाई चाहिँ हामीले हाम्रो समाजमा, टोल टोलमा यो कुराहरूलाई चाहिँ फैलाउन सकियो भने चाहिँ भ्रष्टाचार हट्ने सम्भावना चाहिँ ठुलो देखेको छु। र भ्रष्टाचारीहरूको मनलाई पनि, घमण्डीहरूको मनलाई पनि, लोभी पापीहरूको मनलाई पनि शुद्ध गर्ने एउटा चाहिँ माध्यमको रूपमा देखेको छु र यसको महत्त्व मैले त्यहाँ पनि देखेको छु। त्यसैले यो योग ध्यानलाई चाहिँ गाउँ गाउँमा, टोल टोलमा पुर्याउनको लागि सबैले चाहिँ प्रयास गरौँ एउटा। र अर्को कुरो, के अरे शिक्षा मन्त्रीको हैसियतले मैले चाहिँ हाम्रो मन्त्रालयमा कुराहरू भइरहेको छ यसको बारेमा र मागहरू पनि आइरहेको छ। यो योग ध्यान गर्ने कुराहरूलाई पनि विद्यालय विद्यालयमा पुर्याउनको लागि यसलाई चाहिँ अतिरिक्त क्रियाकलापको माध्यमबाट हरेक विद्यालयमा चाहिँ पुर्याउने, गर्ने, गराउने गर्नको लागि चाहिँ मैले यो अतिरिक्त क्रिया अन्तर्गतको विभिन्न क्रियाकलापहरू मध्येमा यसलाई पनि राख्नको लागि मैले निर्देशन दिइसकेको छु।